जुधाइको यो फाइनल खेल खेलाइसकेका छौँ र सुरु पनि भइसकेको छ।
ल सुरु भइसकेको छ एकदम बबालसँग।
भव्य गेम भइरहेछ।
ल यो आजको कति छ पुरस्कार चाहिँ यो गोरुको? प्रथमको 50,000, दोस्रो
खै पहिलो त 50 अरे भन्ने छ। दोस्रो 30,
गोरुको नाम चाहिँ
ए
तेस्रो 20 होला है, कन्फर्म चाहिँ थाहा छैन।
ए
लामो समयदेखि चलिरहेको छ।
ल हार स्वीकार गरेको छ एकदम माले गोरुले र यो कराब झापले जितेको छ। ल ल है साथीहरू, यसरी रमाइलो गेम भइरहेछ।
ओ नछोड नछोड सिधै नछोड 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 नछोड।
सितुरेलाई जित्यो। साथीहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म पाख्रीबास नगरपालिका मुगा भन्ने ठाउँमा आइपुगेको छु है साथीहरू। र यहाँ चाहिँ आज माघे सङ्क्रान्ति मेला एकदमै भव्य लाग्ने गर्दछ र गत साल पनि म आएको थिएँ यो ठाउँमा है, घुम्नलाई हेर्नलाई आएको थिएँ। यहाँ चाहिँ विशेष गरी आज चाहिँ यो तल देखिएको जुन यो एउटा ग्राउन्ड छ, यो ग्राउन्डमा चाहिँ गोरु जुधाई कार्यक्रम पनि हुन्छ है। त्यसै गरी पन्जा लडाइँ विभिन्न विविध कार्यक्रमहरू हुन्छ यो ठाउँमा चाहिँ। र यति रमाइलो गरी चाहिँ नि गोरु जुध्छ है। भरे चाहिँ तपाईँहरूलाई म गोरु जुधेको पनि भिडियो म देखाउने छु तपाईँहरूलाई। र आजको गोरु होइन कुन कुन ठाउँबाट ल्याएको छ त्यो त मलाई थाहा छैन है, भरे नै थाहा हुन्छ। र एकदमै रमाइलो हुन्छ। तपाईँहरूले यो गोरु जुधेको देख्नु भएको छैन भने भिडियो चाहिँ अन्तिम समय हेर्नु होला, एकदमै रमाइलो बबाल रमाइलो हुन्छ। विशेष गरी माघी मेलाको अवसरमा चाहिँ यस ठाउँमा चाहिँ यसरी चाहिँ मेला लगाइन्छ र विशेष आकर्षण आजको भनेको चाहिँ गोरु जुधाई नै हो।
पहिलो दोस्रो चरणमा जम्मा 7वटा गोरुहरूमध्ये 3टा गेम भएको छ र एउटा गोरु बाई परेको छ। युनेस विकाको च्यान्टे र विमल पौडेलको काले पहिलो गेममा उहाँहरूले तयार अवस्थामा राख्नु होला। गोरु ल्याउनु धेरै खुसीका आभारी छौँ यहाँहरूप्रति।
यसरी दोस्रो चरणको खेल सुरुवाती भएको छ।
धेरै टाढा टाढादेखिको आइदिनु भएको छ दर्शकहरू यस कार्यक्रमलाई माया गरेर
ल यसरी गोरु आइसकेको छ। ल योसँग अब जुत्नको लागि यताबाट फेरि अर्को गोरु। ल
ओ चेक चेक चेक।
गोरु छेक्नु होला साथीहरू, उहाँ छेउमा पुगेपछि छेक्नु
ल ल है, अब सुरु भयो है। ल गेम सुरु हुन लाग्यो है।
ओ गोकुले फर्काउनु।
छोडिदिनु होला।
आमामा गोरु पनि कत्रो हौ,
युनेस विकाको च्यान्टे र विमल पौडेलको काले
देख्यो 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 देख्यो।
यो चरण पार गरेर गइसकेपछि अर्को चरणमा पुग्न निकै आशा फलाइसकेको हुन्छ।
भाग्छ कि आउला?
भागे जस्तो छ त।
ओ यता लाम यता लाम, छोडिदिनु छोडिदिनु एकछिन।
विमल पौडेलको काले गोरु भित्तामा सुकौरी हानिरहेको छ, आफ्नो धमास देखाइरहेको छ।
ओ युनेस्पी कताको गोरु यता फर्काउनु।
धमास देखाउने काम बन्छ भने किन शरीरले दुःख दिने भन्ने कुरा पनि एउटा राम्रो कुरा होला।
फर्की सिधै फर्की फर्की।
ल ल सुरु हुन लाग्यो। ल ल हेर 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 हेर। ल
पोजिसन मिलाउँदैछ, पोजिसन मिलाउँदैछ।
अब भिडन्त भयो है, अब भिडन्त।
कसैलाई पनि सहरको हार स्वीकार्न यति गाह्रो हुन्छ, झन् मानवलाई त धेरै गाह्रो हुन्छ।
ल हारे जस्तो छ, फर्क्यो भने पर भिड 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 भिड।
गेम राम्रो चलिरहेको छ,
ल
युनेस दाइकोलाई ठोक्दै,
चौतर्फ गेम
ठोक्दे ठोक्दे ठोक्दे।
युनेस दाइको भ्यान्टेलाई लडाइदे। लगा छिमेकी लडा।
लड लड लड, पेला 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 पेला।
युनेस दाइकोलाई लडा।
ल पेला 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 पेला।
सिधुरे हान,
हान्दे सितुरे हान्दे सितुरे हान्दे।
हान सिधुरे हान हान हान, नछोड। युनेस दाइको आज चुम्बाङतिर धप्पा।
र दर्शकहरूले राम्रो चलिरहेको छ।
झड्का सिधुरे झड्का, पड्का पड्का हो पड्का।
यो चरणमा
टाउकोमा हान्न, टाउकोमा हान,
पड्का पुरै पड्काउँछ है।
टाउकोमा हान, टाउकोमा हान।
पड्का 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 पड्का।
पड्का
दियो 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 दियो
नछोड सिधुरे।
पहिलोचोटि यो ग्राउन्डमा आउँदैछ, दुईटै गोरुहरू पहिलोचोटि हो यस ग्राउन्डमा र राम्रो
दियो दियो।
युनेस दाइकोलाई धप्पा,
ल निकै निकै बराबर भइरहेछ है, बराबर भइरहेछ है।
गोकुलकोले धपायो धपायो आज।
ठिक छ।
गेम रोमाञ्चक, गेम रोमाञ्चक।
ओ दियो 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 दियो।
युनेस दाइकोलाई धप्पा।
हटाएको छ।
धप्पा सिधुरे धप्पा।
एकदम है, एकदम एकदमसँगले चाहिँ नि बराबर भइरहेछ है, बराबर भइरहेछ।
जसरी पनि आज सेकेन्ड हुनुपर्छ त।
यो जित्यो भने के हुन्छ? यो जित्यो भने
ऊ अहिले तेस्रो गेममा जान्छ।
तेस्रोमा जान्छ होइन?
7।
दियो भाइ, दियो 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 दियो।
दियो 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 दियो।
अब खेल चर्क्यो, अब खेल चर्क्यो।
युनेसकोलाई धप्पा। सिंहले खेलाइदे। हेर्छ तान हेर्छ।
ल एकदम बिसाइरहेको अवस्था जस अहिले ल ल
नचोड भिग्यो भाग्यो भाग्यो भने त नभाग।
चोक्टा उकाइदिइसकेछ नि त।
युनेस दाइलाई खेद्दा छिमेकी भएर इज्जत राख।
इज्जत राख भाइ, इज्जत राख। छिमेकी भएर अरे।
ओ युनेस दाइ, युनेस दाइलाई धप्पा धप्पा सिधुरे धप्पा। युनेस दाइलाई खेद्दा चुमनतिर भनेर भन्नु हुँदैन। हान छिमेकी हान। दियो दियो नक्कली खाना दियो। सिधुरे हान।
दियो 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 दियो।
त्यसको छोटो सिङ छ हान। कुनै कुन बनाइदिइसकि अझै बना। ठोक। छिमेकी भएर तँलाई फेरि घाँस त दिन लिन आउला नि मेरै गाउँतिर। ठोक सिधुरे ठोक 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 ठोक।
चलक गेम खेलिरहेछ है सिधुरेले,
त्यो टाउकेको सिङजार,
चलक गेम खेलिरहेछ सिधुरेले।
त्यसको 2 इन्चको सिङ पनि। हान सिधुरे हान हान हान। ठोक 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 ठोक।
ओ दियो दियो।
युनेस दाइलाई हात पाए। युनेस दाइको फेरि 3टा होला नि त, अझै 2टा होला अझै। के एउटा 2टा छ नि अझै मालेर माले माले छ। They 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 they. Yunesh दाइलाई हान। कालोको युनेस दाइको गोरु कालोको आएको, उसको सिङ छोटो रहेछ नि त।
कालोको चाहिँ आयो।
ठोक सिधुरे ठोक, नछोड।
सुरुमा हामीलाई लागिरहेको थियो कि धेरै प्रतिस्पर्धा गर्छ जस्तो लागेको थिएन, तर
हान हान हान। युनेस दाइलाई खेद्द।
उसले आफ्नो खेल आफ्नो प्रस्तुति राम्रो दिइरहेको छ।
ओए अगाडि आएर हुटिङ लगा त गोरुलाई।
र अलिकति
अर्कोले म
युनेस विकको खेलले भन्दा अलिकति भारी पनि परिरहेको हामीले देखेका छौँ।
हान हान हान। धप्पा धप्पा।
ओ दियो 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 दियो। धन्नै खुस्क्यो भाइ, धन्नै खुस्क्यो, धन्नै खुस्क्यो।
युनेस दाइलाई धप्पा।
हेर्नु होला दर्शकहरू, धेरै छेउछेउमा आएर घोप्टिएर नहेर्नु होला, झरिन्छ।
हान सिधुरे हान हान हान। काँध पोका काँध पोका काँध पोका। सिधुरे नछोड,
नचा
पोजिसन चेन्ज नगर। सिधुरेलाई हान हान सिधुरे हान। युनेस दाइलाई धक्का। हान हान हान। काँधे हान्न काँधे हान। काँध चढा त कोखामा हान त कोखामा।
छेरिसक्यो कालो गोरु।
कोखा त भित्र कोखामा। ठोक सिधुरे ठोक। 5 मिनट भइसक्यो।
नआत्तिकन दर्शक, नआत्तिकन उमेरलाई नहर्साइकन राम्रोसँग आफ्नो दाउपेच हामीलाई दिनुहोला।
हान सिधुरे हान। त्यसको फुटिसकेको टाउको अझ फुट्टा फुट्टा फुट्टा। हान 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 सिधुरे हान।
खेल सुरु गरेका उनीहरू
युनेस दाइलाई नछोड।
भएर राम्रो आफ्नो देखाउन पायो भने अवश्य आउने
हान हान हान। दाहिने सिङले हान्न, दाहिने सिङले, देब्रेले नहान।
खेलहरू देखाउनेछौँ।
घुमा घुमा। एकछिन अड्किनु दे, एकछिन अड्किनु दे।
सुरु गरेको छ आफ्नो करियर भनौँ न।
हान हान हान
अब
हान सिधुरे हान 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 हान।
खेलाडी जस्तै हो,
चढा चढा।
नमुना जस्तो लाग्न थालिसकेको छ मलाई चाहिँ।
हान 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 सिधुरे हान हान सिधुरे हान। टक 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 टक। घाउै घाउ बनाइछ नै सिधुरेले। हान सिधुरे हान। खेदा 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 युनेस दाइलाई।
पहिलादेखि नै साथीहरूलाई
कानको चर्नीमा हान्न, कानको चर्नीमा
सल्लाह सुझावहरू दिएको थियो र त्यही अनुसार उहाँहरूले पनि त्यति धेरै
लागिहाल्छ नि। हान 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 हान। त्यसको काँधलाई धकेल। सिङ हान सिङ हान।
प्रार्थना गर्दछौँ।
खतरा जुधाइ हो, खतरा जुधाइ हो।
यसलाई गेम भन्छ नि त होइन? हो।
ए खोइ एकचोटि रन्का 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 सिधुरे रन्का।
रन्का सिधुरे रन्का। युनेसलाई धप्पा धप्पा धप्पा। पर्खाको धान खाएको गोरु
ल दियो दियो दियो
छालै आइसक्यो यार त्यो गोरुको। अँ भुतलाई जरो। अँ रगतै छ त। हान हान हान।
दियो भाइ, दियो भाइ।
चुम्बङ खेता। युनेस दाइलाई धप्पा। ओ नछोड नछोड सिधुरे नछोड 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 नछोड। रन्का।
खेल भएको छ। ल चारैतिरबाट दर्शकको चाहिँ भोटिङ पनि त्यस्तै मजाको आएको छ है साथीहरू। ल अर्को गेम सुरु हुन लागेको छ। यो पनि निकै मजाको गतिलो गोरु आएको छ है। र योसँग अब कसले प्रतिस्पर्धा गर्दैछ त, अब कुन गोरु आउँदैछ हेरौँ।
रामकुमार राईको क्राप झ्याप मैदानमा आइसकेको छ।
हाम्रो घर अलि तल हो, उनीहरूको अब मुखारमासतिर, हामी अलि तल पौडेल।
र यो गोरु चाहिँ फेरि कस्तो भने हाम्रो रामकुमार राईले जे भन्यो त्यही मान्छन्। फेरि उहाँले कनाइदिनु भयो भने सुतिदिन्छ अरे, उहाँले उठ भन्यो भने उठ्छ अरे।
यो आजको कति छ पुरस्कार चाहिँ यो गोरुको? प्रथमको 50,000, दोस्रो
खै पहिलो त 50 अरे भन्ने छ नि, दोस्रो 30,
गोरुको नाम चाहिँ गाई
ए
तेस्रो 20 होला है, कन्फर्म चाहिँ थाहा छैन।
ए
होइन पुरा जियान पनि डह्रो परेको रहेछ क्या।
दर्शकहरू धेरै गर्नुहोला, टाइम लाग्छ गोरु ल्याउनलाई, बाँधे अप्ठ्यारो होला, मान्छेहरू हुनुहुन्छ, सबैजनाले बचाउने जोगाउने अवस्था छ। अरू गोरुहरू पनि छेउमा बाँधेको
ओ खतरा गोरु आयो ल, माले गोरु आएको छ ल। यो कालो गोरुसँग प्रतिस्पर्धा गर्नको लागि ल। बाफ्रे जुरो कत्रो ल हेरौँ त साथीहरू गोरु।
गाइरहेको
ओहो ल ल भन्नुहोस् अब यो दुईटामा कसले जित्छ ल?
खेल देखाएको थियो। टुक्रो पार्ने पनि थियो, तर अहिले गोरु
गेम सुरु हुनुभन्दा पहिले तपाईँ अड्कल गर्नुहोस् त ल, तपाईँ अनुमान गर्न सक्नुहुन्छ कसले जित्छ ल।
प्रबल छ पहिलाको भन्दा र यसपालि पनि राम्रो प्रतिस्पर्धा गर्छ भन्ने, राम्रो खेल देखाउँछ भन्ने ठुलो आशा छ।
ल हेर्नुहोस् पोजिसन कस्तो छ कालो गोरुको। ओहो अब भने यिनीहरूको भिडन्त पनि हेर्नु निकै मजा आउँछ है साथीहरू। ल
झ्यापले आफ्नो निशाना लगाइरहेको छ,
खराब झ्याप कालो गोरुको नाम चाहिँ
हार्ने छैन।
खराब झ्याप। ल ओहो खराब झ्याप अरे छिमेकी।
त्यही त युनेश दाईलाई धप्पा भनेको याद छैन।
यो माले गोरु
ओ आम्मो खराब झ्याप,
धप्पा धप्पा युनेश दाईलाई धप्पा।
तर खराब झ्यापको हनाइ पनि खराब झ्यापकै रहेछ। उसको हनाइ एकदम डेन्जर छ, हतियार
खराब झ्याप।
करब झापले मुन्टो सड्काउँछ अहिले फेरि।
पनि त्यस्तै छ उसको। र कति समयसम्म टिक्ने हो माले गोरु भन्ने कुरो
यो लामो सिंहले
त्यो ठोक करब झाप ठोक।
गाई
एक ड्याम हान पनि भएको छ त।
हेर्नुहोस्, बिचमा एउटा गोरु बाइकको बाइक परिरहेको छ, अहिलेसम्म ग्राउन्डमा आएको छैन,
तर बिकेले भन्दा त तरै थाम्दैछ नि यसले।
चलिरहेको छ, कम्पिटिसन चलिरहेको छ। दर्शकहरू धैर्य गर्नुहोला, धैर्य
अहिलेको गेम चाहिँ अलिकति लामो लामो हुँदैछ है नि।
लामो भयो नि अहिले त। ल ल ल ल ल पेलो पेलो दियो भाइ, दियो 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 भाइ, खराब झ्यापले दियो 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 ओ दियो दियो।
अघिको लामो भयो, यो पनि लामो हुँदैछ। They they करब झाप दे.
अझै हटेको छैन है माले, हटेको छैन है
खुखार माले गोरु पनि त्यति हतियार, त्यत्रो ठुल्ठुलो
धप्पा धप्पा
माले, हटेको छैन है।
हतियारसँग पनि।
ओए करब झाप भाग्नु खोज्छ क्या।
ल आजको घाम पनि निकै न्यानो छ साथीहरू, खुस हुनुहुन्छ भने दर्ता गर्नुहोला।
ओहो जुर्कै उचाल्दियो त हौ।
छोरा मान्छेहरूको लागि मात्रै नभएर छोरी मान्छेहरूको लागि पनि हामीले गोरु तान्ने
दियो भाइ दियो।
ए युनेश दाईको रिस कडा भयो कि क्या हो?
पत्ता लगाउने टिम राखेका छौँ अथवा
ओहो करब झ्यापलाई त जुरुक्कै उचाल्दियो त।
सक्नुहुन्छ, नारी पुरुष बराबरी।
यसको कन्सर्टमा
ओ
ठोक त
जुरुकै हो आम्मामा,
माले गोरुलाई हामीले गोरुको साथमा धेरै यसलाई शाबासी दिएको छौँ, यसपालि पनि अब नदिरहन सकिएन।
छोटा बम बडा धमाका ठोक। राम्रो खेलिरहेको छ यिनीहरूले पनि।
राम्रो खेलिरहेछ।
त्यति धेरै हतियार भए पनि
हान्ने रहेछ, कहाँदेखि हान्ने रहेछ
आफूलाई मैदानमा धेरै बेरसम्म टिकाउने, आफूलाई सुरक्षित राख्ने भनेको यो कला हो।
कहाँ दे कहाँ दे कहाँ दे कहाँ दे अरे कहाँ दे हो।
लामो सिङलाई कहाँदेखि हान्ने।
हुनसक्छ उसले आफ्नो जित दर्ज गर्न पनि सक्छ,
यता छाला उडाइदिइसक्यो फेरि त्यसको। ए ल ल
यो भएन। मैदानमा मालेले आफ्नो खेल
लैजा भन्दै
अझै उत्साहपूर्ण तरिकाले राखिरहेको छ।
माले गोरुको हलो त नै राम्रो हुन्छ नि त, जुधाइ पनि राम्रै हुन्छ नि।
राम्रो छ हौ।
ठोक करब जाक ठोक, फेरि आइस भने तँलाई कनाइदिउँला एकचोटि।
ए
ठोक ठोक ठोक, हान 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 करब झाप हान। युनेश दाईको दुईटालाई फेरि फर्का, दुईटा त घर गइसक्यो।
एउटाले हान्ने अर्कोले ठोक्ने, अर्कोले हान्ने एउटाले ठोक्ने भइरहेको छ
ए ए ए छोटा बम बडा धमाका देखाउँदैछ।
र कुनै पनि परास्त भएर भाग्न चाहेको छैन, आफ्नो स्वाभिमान गुमाउन चाहेको छैन।
यसको कति घाउ बनाइदिएछ यो करब झापले, तर पनि माले हार्नु छ।
लास्टमा मालेले जित्छ हौ,
मालेले निकै सारिसक्यो यसलाई, सार्न चाहिँ ठेल्दैछ, तर पनि कालोले गेम खेल्दैछ, गलाउँदैछ त्यसलाई।
मालेले जित्छ जस्तो लाग्छ।
पाख्रीबास नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो अजय भन्ज्याङ आज माघे सङ्क्रान्तिको पर्वको एउटा गन्तव्य बनेको छ।
दबा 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 दबाइदे एकचोटि अझै। दबा, उधो थिच त, उधो थिच।
दबा दबा।
यहाँहरू सबैको नजर यहाँ पर्नाले हामी एकदम गौरवान्वित भएका छौँ र गौरवले हाम्रो छाती फुलिएको छ।
माले उहाँ हप्पिएर के भइसक्यो अनि यसले अगाडि तागत देखायो नि त। खेल्दैछ खेल्दैछ। हान करब ज्याप हान।
प्रतिस्पर्धा चलिरहेको छ।
माले गलिसक्यो।
हेलो
युनेश दाईको माले गोरु गलिसक्यो।
लडाकुहरूले आफ्नो धैर्यता गुमाएका छैनन्।
हेलो मुगा,
वास्तविक दर्शकहरूले त झन् गुमाउने कुरै भएन।
अनि यहाँ गोरु जुधाई गेम हेर्नु गएको छु नि त हौ।
योसँग चाहिँ भिड्नु पाउने त्यो हार्छ जस्तो छ।
रात पर्छ।
अघिल्लो चरणमा त्यति लामो गेम भएको थिएन, त्यो भएर गोरुहरू गलेको अवस्थामा थिएनन्।
ठोक्क ठोक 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 मालेलाई धप्पा। त्यो घरधनीलाई दुइटालाई एक ठाउँ नबस भनौँ न हौ। यहाँ गोरु बरा कालो ज्याकेट लाउने र यता केटा छ नि यता बिच
यो कुन चाहिँ
माले गोरुले विसर्जन गरेर आफूलाई यति धेरै समयसम्म
रामकुमार हो कि राजकुमार खोइ के भन्छ न।
यो दुईजनै घर यो गोरु मालिकहरू है उहाँहरू?
टक्कर गरिरहने क्षमता बनाएकोमा
जस्तै यहाँ कालो ज्याकेट लाउनु हुने र यता अन्य छेउको हुनुहुन्छ क्या।
ए दुईजना गोरुधनी,
निकै ठुलो कुरा हो। शारीरिक रूपमा पनि अलिकति दुर्बल त देखिने माले,
उहाँहरू चाहिँ गफ गर्दै हुन्छ गोरुधनी कसले जित्छ भनेर है।
दियो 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 माले भाग्न आँट्यो।
तर दिमागी रूपमा त्यति कमजोर देखिएन।
कराउँदा कराउँदा यहाँ घोक्रो सिकिसक्यो।
के थाहा जित मालेको हातमा पनि जान सक्छ।
मालेले हात ल्याउनु अलिक निकै गाह्रै छ। यही त हो नि गोरु जित्दा कस्तो हुनुपर्ने अनि।
बडा सुन्दर प्रज्ञान भएको छ। विगतका दुई सालहरू हाम्रो कार्यक्रममा त्यति राम्रो गोरुहरू लामो समयसम्म नजितेको अवस्था थियो, त्यति सन्तुष्ट नभएको अवस्था थियो।
आन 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 मालेलाई खेद्दा खेद्दा चुम्बाङ पिरा।
तर यसपालि यहाँहरूको उपस्थिति पनि भव्यतासँग अझ बढेर आएको जस्तो लागिरहेको छ हामीलाई।
त्यसले त्यही सिङबाट नाप्दैछ, यसलाई कताबाट हान्नु भनेर।
र गोरुहरूले पनि आफ्नो पर्फर्मेन्स, आफ्नो प्रस्तुति, आफ्नो लड्ने क्षमतालाई अझ बढाएर आएको हामीले महसुस गरिरहेको छौँ।
हो त्यसरी हान्न नापेर गट्टो ल्याएर गहिरोमा चोदिहाल्दा यो मालेले त निकै बढायो त हो।
खेल त यो त आज त नहोला जस्तो छ त, हार जितै नहोला जस्तो।
र अगाडि बस्नुहुने हाम्रा दर्शक साथीहरू,
10-15 मिनट अब भाग्छ है, अब भाग्छ है, कुन चाहिँ भाग्छ है, अब भाग्छ है, अब भाग्छ।
यत्रो टिके गोरुलाई हराउनु त लाजै मर्दो हुन्छ यार।
फेरि
खेल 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 आन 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 आन। माले कामिसक्यो सिधै आन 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 माले कामिसक्यो आन। तर पनि जित चाहिँ खडा गरिदिनु।
ज्यात्रो छ यो माले गोरु। आम्मामा यो माले खतरा। ल अब लास्ट फाइनल है, दियो भाइ, दियो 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 दियो,
दब्बा दब्बा ऊ भुत्ला त्यत्रो उडाइदियो। दब्बा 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 भनेको नि मैले दब्बा हो।
अझै हार स्वीकारेको छैन, अझै हार दियो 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 दियो,
दब्बा तँलाई दब्बा दब्बा मालेलाई दब्बाइदे।
अझै हार स्वीकारेको छैन।
खेल देखाइदे तेरो अब खेल देखाइदे अब हो। मालेलाई दब्बा दब्बा मालेलाई दब्बा दब्बा मालेलाई दब्बा दब्बा करेन मालेलाई दब्बा।
अब भाग्छ माले, भाग्छ है, अब भाग्छ है।
करेन झापलाई ठोक, करेन झापले ठोक्छ ठोक्छ। मालेलाई खेद्दा भागिसक्यो भागिसक्यो।
अझै छोडेको छैन, अझै छोडेको छैन।
खेद्दा करेन भाग्यो। कालोले जित्यो।
भाग्यो। ल हार स्वीकार गरेको छ एकदम माले गोरुले। र यो कराब झापले जितेको छ। ल ल है साथीहरू, यसरी रमाइलो गेम भइरहेछ। ल अर्को गेम फेरि सुरु हुन लागेको छ है।
माले हारिसकेको छ।
लासाङ भन्ने गोरु आउँदैछ एकदमै ठुलो है।
गङ्गटेलाई पनि लिएर आइन्छु।
ल यो खेल ल त्यसै गरी अब गङ्गटे भन्ने, खोइ गङ्गटे, खोइ गङ्गटे चाहिँ कहाँ छ?
अब गङ्गटे पनि आउँदैछ। गङ्गटे यहाँ माथि नै छ, यहाँ माथि नै छ।
आयो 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 आयो
ओइ हल्लाई हान्यो, ओइ हल्लाई हान्यो।
आयो, भागा भाग भयो मान्छे, भागा भाग भयो। ल ल है अब
गङ्गटे आएको छ खेल्न।
ल ल ल अब चाहिँ खतरा खतरा गोरु आयो है।
ओए लासाङेलाई पड्का, गङ्गटे पड्का, लासाङेलाई पड्का।
ल दिइहाल्यो। ल ओ एकै चरणमा भाग
ओइ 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 सिन्की गोरा छ क्या लासाङे त।
एक पल्टाइमा दुई भाग हानिदिन्छ।
ओइ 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 हल्लायो हल्लायो।
झस्क्यो।
त्यो त बिचरा त्यसको घाउ कत्रो बनाइदिएछ नि। ओइ ओइ त्यो हलचुटा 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 बिचरा हेर्नु।
ल
ए
म यस्तो तिखो जस्तो नि अनि यसको त छैन नि हौ मुढो। ल
लासाङ्गे बढ बढ बढ, गङ्गाटेलाई पड्का, गङ्गाटेलाई पड्का। एकछिन एकछिन नपराउन, आरामले खेल्दैन। पोजिसन लि, पोजिसन लि, आफ्नो आफ्नो जग्गाबाट।
अब पोजिसन लिइसक्यो है, पोजिसन लिइसक्यो। ल अब भिड्न भिड्न लागिसक्यो। ल
भुर्के पनि निकै तन्किँदैछ, तन्किन चाहिँ लासाङ्गेलाई ठेल्दैछ कता। लासाङ्गेलाई पड्का।
र यो गेममा पनि लासेङ भन्ने गोरुले जितेको छ। र अब फेरि पुनः फेरि अर्को गेम, अर्को गोरुको गेम सुरु हुन लागेको छ है साथीहरू। ल गोरु जुधाई हेर्न आउने दर्शकहरू ल तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै छ नि उपस्थित। ओ भरत सर कतिखेर आउनुभयो? ल ल हेरौँ है, यस्तो मजाको ठाउँ छ है। यो बिचमा चाहिँ खाल्डो छ अनि वरिपरि बारी छ होइन, बस्ने ठाउँ पुरै। यता यो साइड चौरी छ होइन, एकदम बबर राम्रो ठाउँ छ यो। र अब फेरि अर्को चरणको गोरु जुधाई कार्यक्रम हुन लागेको छ है। र यो दुईवटा गोरुमा जसले जित्छ त्यो चाहिँ तेस्रो हुन्छ भनेर आयोजकले भनिरहेको छ। र खेल सुरु भयो। ल खतरा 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 खतरा। ल जितिसक्यो, जित्यो। ल जित्यो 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 जित्यो। अझै भिड्नु खोज्दैछ त। भयो गिदी हल्लिएर दुख्यो क्या उसको। ल यो जुरे गोरु अब चाहिँ अन्तिममा आइसकेको छ।
यताबाट लासाङ हारिसकेको छ र उताबाट माले गोरु आउँदैछ।
यो गोरु लासाङ गोरु र अनि अर्को यो एउटा माले गोरु छ। अब यसको खेल चाहिँ अन्तिम खेल हो है।
उनीहरूको दुईटाको हतियार
यो दुईवटा गोरुमा जसले जित्छ त्यही फर्स्ट हुन्छ, जसले हार्छ त्यो सेकेन्ड।
रूपरेखा पनि उहाँहरूको उनीहरूको एकदम मिल्दोजुल्दो छ र रोचक गेम हुन्छ भन्ने हामी लागिरहेको छ।
ल गोरु आइसकेको छ, एकदम खतरा छ यो गोरु है। यो गत साल पनि यसले चाहिँ प्रथम
र स्वयंसेवक साथीहरू मोबाइलमा बढी ध्यान नदिनुहोस्, गोरुमा ध्यान दिइरहनुहोस्।
पुरस्कार जितेको थियो। र यताबाट अर्को माले गोरु खतरा खतरासँगले आउँदैछ।
गोरु उक्लिने गल्लीमा
ल ल अब खेल सुरु हुन्छ है, अन्तिम खेल हो साथीहरू, यो निकै रमाइलो छ। अब यो दुइटामा ल तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ भने भन्नुहोस्। ल यो दुईवटा गोरुमा अब कसले चाहिँ बाजी मार्ला आज, ल तपाईँहरू पनि अनुमान गर्न सक्नुहुन्छ।
अब भव्यता गेमको तयारी भइरहेको छ।
गोरु यस्तो छ है, एकदम दुइटै लामो लामो सिङ छ, जुरो पनि त्यस्तै ठुल्ठुलो छ है दुइटैको।
दुई महायोद्धाहरू तयारी अवस्थामा छन्। जित्ने पहिलो हुन्छ र हार्ने सेकेन्ड हुन्छ।
ल अब यो दुइटामा कसले चाहिँ जित्छ? ल ल देख्न सक्नुहुन्छ यो माले गोरुको पनि एक्सन एकदमै खतरा पोजिसनमा
र हामीसँग तेस्रो स्थानको गोरु आइसकेको छ।
बिस्तारै घुमिरहेको छ।
अब फर्स्ट र सेकेन्ड गोरु नै यी दुईटामा एउटा हुन्छ र हतियारहरू पनि मिल्दोजुल्दो छ र निकै बेरसम्म युद्ध चल्छ भन्ने हामीलाई लागिरहेको छ।
अब भिड्न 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 भिड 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 भिडेन है। ल
तर धेरै रिस्क पनि छ साथीहरू, गोरु मरामर हुने सम्भावना पनि हुन्छ। हाम्रो स्वयंसेवक भाइहरूले धेरै गहिरो भूमिका खेल्नुपर्ने हुन्छ यसमा। अब जति बेलुका हुँदै गयो चिसो चिसो पनि हुन्छ, गोरुहरूलाई पनि जाडो हुने अवस्था आइसकेको हुनाले टाढा टाढादेखि आउनु भएको दर्शकबिनहरूलाई पनि अबेलासम्म नकुर्याउँ भन्ने कुराले हामीले अरू खेललाई साथी राखेर गोरु जुधाइको यो फाइनल खेल खेलाइसकेका छौँ र सुरु पनि भइसकेको छ।
ल सुरु भइसकेको छ एकदम बबालसँग।
भव्य गेम भइरहेछ। महायोद्धाहरू हतियारहरू पनि ठुल्ठुलो। यो पुरस्कार महालक्ष्मी र चुम्बाङको बिचमा भइरहेको छ।
जुन यो कालो लासाङ गोरु चाहिँ महालक्ष्मी नगरपालिकाबाट ल्याएको भने अर्को चाहिँ यसै ठाउँको स्थानीय चुम्बाङ गाउँको रहेछ।
हतियार खुब आफ्नो सिङले गाँजेको छ लासङले।
ल एकदमै भिड लागेको छ।
अघिल्लो साल पनि राम्रो प्रतिस्पर्धा नगरिकन पहिलो स्थान लिएर गएको लासङ। चापागाई, राजु गात्रा, प्रदीप मगर, शेषराज पौडेल, मनकुमार राईलाई गोला तान्नलाई मञ्चमा आउनको लागि आग्रह गर्दछु। भव्य गेम भइरहेको छ दर्शकवृन्द। तल मैदानमा धेरै साथीहरू नजाउँ, स्वयंसेवक भन्दा बाहिरको साथीहरू ग्राउन्डमा नजानु होला। भरे गोरुले खेद्दाखेरि भाग्दाखेरि थिचेर तलमाथि भयो भने मैदानमा भएको कुरो। हामीसँग तेस्रो स्थानको गोरु अलरेडी आइसकेको छ। उहाँलाई रामकुमार राईलाई धेरै धेरै बधाई छ, उहाँले तेस्रो स्थान प्राप्त गरिसक्नु भएको छ। अब पहिलो र दोस्रो स्थानको लागि यो महायुद्ध भइरहेको छ। हामीलाई महसुस त्यस्तो भइरहेको छ, किनभने हतियार दुईटैको हतियार उस्तै उस्तै छ। र लासङ र फम, यो फम भन्ने गोरु चाहिँ यसको इतिहासमा चाहिँ के छ भन्ने 69 सालमा नुवाकोटमा खाएको गोरु, जसको उमेर अति भइसकेको, यसले 9-10 वर्ष सरासरी युद्ध मैदानमा गुजारेको भन्ने कुराहरू छ। प्रहारहरू चाहिँ भइरहेको छ, हार स्वीकार गर्नु गाह्रो भइरहेछ। चुम्बाङदेखि आएको माले गोरुले एक एक कदम पछाडि सारेको अवस्था पनि छ, तर पछाडि सर्दैमा हार्छ भन्ने होइन, उनले एक्सन लिनलाई अर्को कुनै दाउपेच लिनलाई पनि हो कि। गेम त्यति रोचक हुन सकिरहेको छैन अघिल्लो गेमहरू जस्तो। धमास दिइरहेको छ लासङले। दुईटैको सिङ एकदम खतरा खतरा छन्, हतियारहरू खतरा खतरा छ, प्रहार गर्ने बित्तिकै चोट लाग्ने अवस्था छ।
ल यो पालि लासाङ गोरु चाहिँ हारेर भागेको छ र यो माले गोरुले जितेको छ है साथीहरू आज।
हाम्रो स्वयंसेवक साथीहरू बाटो मुखमा चाहिँ